यो चाहिँ 37 च्याप्टरको दोस्रो ग्रामर जागो आधा औ भनेर भन्नु। यसमा पनि जान्न पर्ने कुरा धेरै छ, एक्स्ट्रा चिज पनि यहाँ केही छ, मैले किताबलाई नदिएको चिज पनि यहाँ टाइप गरेर राखिदिएको छु। सबभन्दा पहिला यो जागो आधा भनेको डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट स्पिच गराउने एउटा प्याटर्न हो, जहाँ चाहिँ औ भनेर कसैले प्रस्ताव गरेको छ, यस्तो गरौँ भनेर प्रस्ताव गरेको छ भने त्यस्तो खालको वाक्यलाई मात्रै यसले इन्डाइरेक्ट स्पिच गराउन प्रयोग गरिन्छ, नत्र प्रयोग गरिन्न। इन्डाइरेक्ट स्पिच गराउने चारवटा प्याटर्न मध्येमा एउटा दागो आधा हामीले पढिसक्यौँ। यो चाहिँ जागो आधा भनेको औ भनेर भन्नु भन्ने प्याटर्न हो। यो कसैले यस्तो गरौँ भनेर भन्यो भने म पनि गर्छु तिमी पनि गर गरौँ भनेर भन्यो भने, प्रस्ताव गर्यो भने छ्यान भन्छ प्रस्तावलाई, छ्यान। कसैले त्यस्तो खालको प्रस्ताव गर्यो भने तपाईँले यो प्याटर्नबाट चाहिँ इन्डाइरेक्ट स्पिच गराउनु पर्छ। अनि यो हादाको सट्टामा जहिले पनि हादा मात्रै पछाडि आउँछ भन्ने हुँदैन, हादाको सट्टामा तपाईँले मारहादा पनि भन्न सक्नुहुन्छ। डट डट जागो मारेसयो भनेर तपाईँले भन्न नि सक्नुहुन्छ। यस्तो औ भनेर भन्नुभयो भनेर भन्दाखेरि मारहादा पनि प्रयोग गर्न सक्नुहुन्छ हादाको सट्टामा, अथवा तपाईँले छ्यान हादा पनि प्रयोग गर्न सक्नुहुन्छ। छ्यान हादा भनेको प्रस्ताव गर्नु, यस्तो गरौँ भनेर भन्नुभयो नभनेर यस्तो औ भनेर प्रस्ताव गर्नुभयो भनेकै भन्नुभयो भन्न खोजेको, त्यही भएर छ्यान हादा पनि प्रयोग गर्न सकिन्छ, योछङ हादा पनि प्रयोग गर्न सकिन्छ। यहाँ चाहिँ कहिलेकाहीँ चाहिँ यस्तो गरौँ भनेर अनुरोध गर्नुभयो, यस्तो गरौँ भनेर अनुरोध गर्नुभयो, योछङ भनेको अनुरोध हो, त्यही भएर यस्तो गरौँ भनेर भन्नुभयो, मारादा, हादा, छ्यान हादा, योछङ हादा जस्ता शब्दहरू लास्टमा आउन सक्छ। त्यो लास्टमा यो हादाको सट्टामा जे आए पनि अगाडि चाहिँ जागो नै आउँछ यो प्रस्तावको लागि है। यो कुरा बुझ्न पर्यो। यहाँ के भने त जागो आधा नुन, जागो आधा चाहिँ थोङसाए फुथ्य भपमा जोडिएर, भपमा जोडिएर भनेपछि एडजेक्टिभमा जोड्न पाइएन, भपमा जोडिएर तारुन सारामी हाम्के अन्य मान्छेले सँगसँगै, हाम्के भनेको सँगै, अरू मान्छेले, थारुन भनेको अरू, थारुन सारामी हाम्के अरू मान्छेले सँगै हाजागो योछङ हान नेयङ्गुल गरौँ सँगै गरौँ भनेर योछङ हान अनुरोध गरेको, योछङ आधा भनेको अनुरोध गर्नु हो, भव यो टिप्नु होला, योछङ हान अनुरोध गरेको नेयङ्गुल विषयवस्तुलाई छन्दल हाल्ते सायोङ हान्दा सम्प्रेषण गर्ने बेलामा प्रयोग गरिन्छ, डेलिभरी गर्ने बेलामा। छन्दल हादा भनेको डेलिभरी गर्नु, सम्प्रेषण गर्नु, छन्दल हाल्ते सायोङ हान्दा डेलिभरी गर्ने बेलामा, सम्प्रेषण गर्ने बेलामा प्रयोग गरिन्छ। अब यो भाषा तपाईँले बुझ्नु भएन भने भन्न खोजेको के हो, कुरा के हो भने कसैले जाउँ घर जाउँ भनेर भन्यो, जाउँ म पनि जान्छु तिमी पनि, हामी सँगै जाउँ, यस्तो यो खानेकुरा खाऊँ, आज गेम खेलौँ, तपाईँ पनि खेल्नुहोस् म पनि खेल्छु, खेलौँ भनेर कसैले प्रस्ताव गर्यो तपाईँलाई, औ बसिदा उप्सिदा अथवा जा भन्ने प्याटर्नबाट प्रस्ताव गर्यो भने त्यतिखेर तपाईँले त्यो प्रस्तावलाई इन्डाइरेक्ट स्पिच गराउनु पर्यो भने जागो आधाको प्रयोग गरिन्छ। यो जागो आधा कहाँबाट जन्मियो भन्दाखेरि यो जा भनेकै प्रस्ताव हो के, पछाडिकोलाई एकछिन छोडिदिनुहोस्। जा जस्तो मक्ता भनेको खानु हो, अब मक्ताको दलाई काटेर मक्जा भन्यो भने यो खाउँ भन्ने अर्थमा प्रयोग गरिन्छ यसको, खाउँ यो फानमाल हो, ठाडो भाषा खाउँ। खादा भनेको जानु, खादाको खा भिएसटी भयो, यसमा सिधै जा जोड्नु भयो भने खाजा भनेको जाउँ, जाउँ। अब यसैको खाजाको अलिकति योभन्दा अलि राम्रो, हल्का राम्रो सुन्ने खालको शब्द भन्नु पर्यो भने खाप्सिदा हो, खाप्सिदा भनेकै खाजा हो। मक्ताको मकुप्सिदा, मकुप्सिदा अलिकति राम्रो खालको शब्द। अब यसकै ठाडो चाहिँ मक्जा हो, त्यही भएर यो जा भनेको प्याटर्नले पनि आफैमा प्रस्ताव जनाएको, त्यही भएर जाको हादाबाट चाहिँ औ भनेर भन्नु बनेको भनेर सम्झिँदा नि हुन्छ है। अब जा अथवा बसिदा उप्सिदा, अब बसिदा उप्सिदा पनि आफूभन्दा एकदमै साउलाई सिनियर मान्छेहरूसँग प्रयोग गर्न त मिल्दैन, फेरि यो हाई रेस्पेक्टेड भनेर एकदमै ठुलो रेस्पेक्टेड पनि होइन, यो अलि सामान्य खालको रेस्पेक्ट हो है। अब साउ आयो, साउ सँगसँगै ल आज यस्तो खाउँ साउजी भन्नु पऱ्यो भने त्यसरी चाहिँ बसिदा उप्सिदा प्रयोग गर्न मिल्दैन। मैले बसिदा उप्सिदाको ग्रामरमा पढाइसकेको छु। फेरि त्यही बसिदा उप्सिदा भन्ने वाक्य कसैले भन्यो तपाईँलाई भने त्यसले फलानले त यस्तो भन्यो, फलानले यस्तो भनेर भन्नुभयो भन्न पर्यो भने बल्ल जाको आधा जोडेर इन्डाइरेक्ट गराइन्छ। त्यही बुझ्ने हो यो भाषा केही नबुझे भने। जस्तो यहाँ दुईटा इक्जाम्पल मैले एक्स्ट्रा टाइप गरिदिएको छु तपाईँलाई, यसबाट तपाईँलाई बुझ्न धेरै सहज हुन्छ। ल माधुले के भन्यो, माधुको मुखबाट एउटा वचन फुस्कियो, त्यसलाई भन्छ छिकजप वाफप, प्रत्यक्ष कथन। छिकजप प्रत्यक्ष रूपमा मधुले बोलेको शब्द भएको कारणले गर्दा मैले इन्भर्टेड कमाभित्र राखेँ। उरी खाच्ची उन्दुङ हाजा, हामी दुवैजना मिलेर एक्सर्साइज गरौँ।
औ भनेर भन्यो यसले फानमालमा हाजा गरौँ औ, यसले औ भनेको कारणले गर्दा यस्तो खालको प्रस्ताव गर्यो, छ्यान गर्यो यसले। यस्तो खालको प्रस्ताववाला वाक्यलाई यो इन्भर्टेड कमा भित्र राख्नु भनेको यो छिकजब वाफा भयो, प्रत्यक्ष कथन उसले जे भन्यो हुबहु त्यही छ। अब यसलाई हल्का मोडिफाई गराएर तपाईँले आफ्नो भाषामा भन्न पर्यो, खान्जब वाफब अप्रत्यक्ष कथन गराउनु पर्यो भने अब बल्ल अघि पढेको जागो आधाको प्रयोग गरिन्छ, जागो आधाको त्यतिखेर प्रयोग गरिन्छ। बुझ्नु पर्यो तपाईँले यो कुरा है। कसैले जे कुरा भन्यो, अब फलानले यहाँ त दुई तिनवटाको व्यक्तिको कुरा हुन्छ। ल यहाँ चाहिँ एउटा राम भन्ने मान्छे आयो, राम भन्ने ए मधु, ल माधु, माधुले तपाईँलाई चाहिँ उरी खाच्ची उन्दोङ आज हामीसँग एक्सर्साइज गरौँ भनेर भन्यो। माधुले चाहिँ कसलाई भन्यो भने मोहनजीलाई भन्यो, ल मोहनलाई भन्यो। अनि माधु एकछिनपछि बाहिर निस्क्यो, अनि मोहनको आडैमा बस्नुभयो दीप सागर। अब सागरजीले मोहनलाई सोध्नुभयो फेरि के भनेको अघि मधुले भनेर सोध्नुभयो। अब भन्ने मान्छे त बाहिर गइसक्यो, डाइरेक्ट मुखबाट जसको मुखबाट शब्द निस्केको त्यो मान्छे त यहाँ छैन। अब तपाईँले चाहिँ मधुले भनेको कुरा फेरि उता सुनाउनु भयो भने अब अप्रत्यक्ष कथनतिर जान्छ। त्यतिखेर तपाईँले के भन्नुहुन्छ, माधुसिका माधुजीले खाची उन्दोङ हाजाको हेसयो सँगै एक्सर्साइज गरौँ भनेर भन्नुभयो भनेर तपाईँले खान्छ भफमा भन्नुहुन्छ के। त्यही हो अप्रत्यक्ष कथन भनेको। मधुले भन्दाखेरि त डाइरेक्ट बोलेको थियो, खाची उन्दोङ हाजा भनेको थियो। तपाईँले अब माधुसिका खाची उन्दोङुल हाजाको हेसयो भन्नुहुन्छ। यहाँ चाहिँ यसको मेन भव भनेको उन्दोङ आधा थियो, उन्दोङ आधामा तपाईँले जागो पछाडि हेसयो अथवा हेयो दुइटै जोड्न सकिन्छ। फेरि यसमा पनि कुरा बुझ्न पर्यो, हेसयो भनेर भनेर भन्नुभयो, हेयो भन्यो भने चाहिँ भनेर भन्दै हुनुहुन्छ प्रेजेन्ट टेन्सको लागि। हेयो उहाँले त यस्तो भन्दै हुनुहुन्छ त, उसले त यस्तो भन्छ त, रामले त यस्तो भन्छ त भन्नु पर्यो भने हेयो, रामले यस्तो भन्यो त भन्यो, हेसयो। लास्टको शब्दले केही असर गर्दैन, मेन ग्रामर चाहिँ जागो हादा यहाँ प्रयोग भएको छ। अब अर्को बुझ्नको लागि दोस्रो हेरौँ। थारा भन्ने क्यारेक्टरले के भन्यो, जुमिन सेन्त आफेस मान्नाप्सिदा, जुमिन सेन्त सहायता केन्द्र भन्छ यसलाई चाहिँ, नागरिक केन्द्र, सामुदायिक केन्द्र पनि भन्छ यसलाई, सामुदायिक केन्द्र। जुमिन सेन्त, जुमिन भनेकै नागरिक हो। सामुदायिक केन्द्रको अगाडि चाहिँ भेटौँ, मान्नाप्सिदा भेटौँ, कहाँ भेट्ने भन्दा फलानु, ए यो फलानु फिल्म हलको अगाडि भेटौँ भने जस्तै के यहाँ यङ्गवागन आफे भनेको भए नि हुन्थ्यो, तपाईँलाई बुझ्न सजिलो हुन्थ्यो। जुमिन सेन्त राखियो ल, केही फरक परेन। अनि जुमिन सेन्त आफेस मान्नाप्सिदा भेटौँ भनेर उसले डाइरेक्ट भन्यो, इन्भर्टेड कमाभित्र छ। अनि उसले भनेर गइसकेपछि अर्कोले सोध्यो फलानले के भनेको नि भन्दाखेरि अब अप्रत्यक्ष कथनको कहानी सुरु भयो यहाँबाट। थारासिका थाराजीले जुमिन सेन्थ आपेस, जुमिन सेन्थको अगाडि चाहिँ मान्नादा भन्ने भव हो नि, यसको मेन भव रोज्नु पर्यो यहाँ। मान्नाप्सिदा भने पनि यो कहाँबाट आयो, मान्नादाबाट आएको। त्यही भएर मान्ना जागो हिस्सयो भेटौँ भनेर भन्नुभयो। उसले त मान्नाप्सिदा भेटौँ भनेको थियो, तपाईँले मान्ना जागो हेसयो भेटौँ भनेर भन्नुभयो भनेर अप्रत्यक्ष कथन गराउनुहुन्छ। यसरी गराउने हो है। यो दुईटा उदाहरण तपाईँलाई किन सिकाएको भने यसमा डाइरेक्ट छिकजब वाफप पनि छ, खान्जब वाफप पनि छ, अप्रत्यक्ष पनि छ, दुइटै छ। अब यहाँदेखि तपाईँको किताबले दिएको इक्जाम्पल भनेको छिकजब वाफप छैन, खान्जब वाफप मात्रै छ, यहाँ चाहिँ अप्रत्यक्ष कथन मात्रै छ। ल यसको बारेमा चर्चा गरौँ। इक्जाम्पल, मिनमिङ आउङसिका मिनमिङ आउङजीले ओनुल आज छन्यके बेलुका खाच्ची थोइगुन हाजाको हेस्सयो सँगै कामबाट फर्कौँ भनेर भन्नुभयो। यानि कि उसले मुखबाट भन्दाखेरि ओनुल छन्यके खाच्ची थोइगुन हाप्सिता भनेको रहेछ के भन्ने मान्छेले डाइरेक्ट भन्दाखेरि, अथवा हाजा भन्यो होला, जिग्री दोस्त भएको भए ओनुल छन्यके खाच्ची थोइगुन हाजा भनेको थियो होला। त्यसलाई हामीले इन्डाइरेक्ट स्पिच गराउँदाखेरि मिनमिङ आउङसिका मिनमिङ आउङजीले त ओनुल छन्यके खाच्ची थोइगुन हाजागो हेस्सयो भनेर भन्नुभयो, कामबाट फर्क्यौँ भनेर भन्नुभयो अथवा हेस्सयोको सट्टामा तपाईँले हेयो राखे पनि यहाँ केही बिग्रिने होइन भनेर भन्दै हुनुहुन्छ त, उहाँले त यस्तो भन्नुहुन्छ त भनेर भन्नुहुन्छ भनेर भन्नुभयो, केही समस्या छैन। दोस्रोमा लागौँ, फुवाङसिका फुवाङजीले ओजने छाकबी कुन्नामेन बिहान काम सकियो भने खाची छम्सिमुल मग्जाको हेस्सयो सँगै लन्च खाउँ भनेर भन्नुभयो। उसले भनेको थियो होला खाची छम्सिम मग्जा, खाची छम्सिमुल मकुपसिदा मकुपसिदा यसरी भनेको थियो होला डाइरेक्ट मुखबाट भन्दाखेरि।
तर हामीले अहिले इन्डाइरेक्ट गराउँदाखेरि मगजागो हेसयो गराइयो। जागो आधा, जागो आधालाई लास्टमा आधालाई हेसयो गराएको, यहाँ केही समस्या छैन। हेयो गराउने भयो, हेसयो जे गराउने भयो। ल यतातिर लागौँ। फान्जाङनिम के छ, फान्जाङनिमले के छ भनेको नि इ र गा जस्तै हो, इ र गा ले जनाउँछ, के छ भनेको नि ले। फान्जाङनिम के छले सम्मानजनक हो यो। फान्जाङनिमले थाम जुए अर्को हप्ता होइसिकुल हाजाको हास्यसयो कम्पनीको पार्टी गरौँ भनेर भनिसिनु भयो भन्न खोजेको यो चाहिँ। यहाँ तपाईँले हास्यसयको सट्टामा हेसयो भनेको भए नि केही बिग्रिन्थेन, तर हेसयो भन्दा अलिकति रेस्पेक्ट हुँदैन भनेर हास्यसयो भनेको भनिसिनु, यस्तो भनेर भनिसिनु भयो, यानि कि भनेर भन्नुभयो नै हो यो। यहाँ लास्टमा हास्यसयो आयो, हेसयो आयो, हेयो आयो, त्योसँग म्याटर गर्दैन। मेन ग्रामर भनेको जागो, जागो अनि हादावाला प्याटर्न त्यही हो। यो हादालाई फेरि मारेसयो, माल्सुम हास्यसयो, यहाँ सम्मान गरेर माल्सुम हास्यसयो भनेको भने मिल्थ्यो। फेरि छ्यान हास्यसयो, छ्यान हेसयो, यो छङ हेसयो अनुरोध गर्नुभयो, यस्तो औ भनेर अनुरोध गर्नुभयो, यो छङ हास्यसयो, जसरी आएको भने मिल्थ्यो। अघि मैले हादालाई धेरै तरिकाले भन्न सक्छ, पछाडिको भनिहालेँ, तर मेन जागोलाई चाहिँ जागो नै आउँछ, जागो बाहेक अरू आउँदैन। त्यही हो जान्न पर्ने हामीले। ल यतापट्टि मैले केही कुराहरू तपाईँलाई सिकाउनको लागि टाइप गरेको छु, एकदमै इम्पोर्टेन्ट कुरा हो यो। ल हेर्नु होला, बसिदा उप्सिदा भनेर कसैले वाक्य टुङ्गायो प्रत्यक्ष रूपमा डाइरेक्ट भन्दाखेरि, अथवा यस्तो जा भनेर वाक्य टुङ्गायो, अथवा खाची अयो आयो भनेर वाक्य टुङ्गायो, खाची खायो भन्यो, खाची खायो भनेको नि सँगै जाउँ भनेको प्रस्ताव गरेको त पनि, खाप्सिदा भनेकै हो, खाजा भने पनि खाप्सिदा भने पनि खाची खायो भने पनि कुरा एउटै हो। त्यही भएर खाची अयो आयो भन्यो, यसरी चाहिँ भन्यो भने त्यस्ता खालका वाक्यहरूको अप्रत्यक्ष कथन गराउँदाखेरि हामीले जागो आधामा कन्भर्ट गरिन्छ। बुझ्नुभयो? लास्टमा कसैले बोल्ने मान्छेले प्रत्यक्ष रूपमा बसिदा उप्सिदा जा खाची अयो आयो भनेर बोलेको छ भने त्यसलाई अप्रत्यक्ष कथन गराउँदा जागो आधा हुन्छ। जहिले पनि बसिदा उप्सिदा मात्रै जान्ने होइन। यो त भयो पोजिटिभमा। अब नेगेटिभमा खाप्सिदा जाउँ भनेर नभनेर ए आज चाहिँ नजाउँ, झ्याउला आज नजाउँ भन्न सक्छ। खाजी माप्सिदा भन्न नि सक्छ। खाउँ भनेर नभनेर चाहिँ ए आज पेट दुखेछ नखाउँ भन्न सक्छ। प्रस्ताव गर्नेले नेगेटिभ प्रस्ताव पनि गर्न सक्छ है। मकोप्सिदा मात्रै भन्छ भन्ने हुँदैन नि, मक्जी माप्सिदा पनि भन्न सक्छ। नेगेटिभ प्याटर्न हो जी माप्सिदा, यो बसिदा उपसिदाको नेगेटिभ प्याटर्न हो, ठ्याक्कै जी माप्सिदा हो नि, बसिदा उपसिदाको नेगेटिभ प्याटर्न हो नि। जाको नेगेटिभ प्याटर्न के हो? जी माल्जा, यो फानमालमा आउँ यस्तो गरौँ भनेर डाइरेक्ट स्पिचमा भन्न नि भनेको वाक्य जी माल्जा हो यो नेगेटिभ। त्यही भएर कसैले नेगेटिभमा जी माप्सिदा अथवा जी माल्जा भनेको छ भने त्यसको अप्रत्यक्ष कथन यस्तो नगरौँ भनेर भन्नु पर्यो भने तपाईँले जी माल्जाको हादा जोड्न पर्यो। जी माल्जाको, जिमाल भनेको नेगेटिभमा भयो अनि जागो हादा नै हो यो पनि पछाडि एउटै हो। त्यही भएर जिमाल जागो हेस्सयो। जस्तो रामले चाहिँ अनुरुन फाकुरो खाजी माप्सिदा भन्यो, नजाउँ भन्यो। अब रामले त बाहिर नजाउँ भनेर भन्नुभयो भन्नु पर्यो भने रामसिका अनुरुन फाकुरो अनि खाजी माल्जाको हेस्सयो भन्नु पर्यो तपाईँले। खाजी माल्जाको हेस्सयो। मैले मुखले मात्रै भने लेख्न पर्दैन होला सायद, इक्जाम्पलमा आउँछ पछि पनि, यही पनि होला। ल अनि छोटकरी रूप, छोटकरी रूप भनेको के हो त भन्दा जागो आधा औ भनेर भन्नुभयो, भन्नुको छोटकरी रूप भनेको जे हो हुन्छ। छोटकरी गराउने एकदमै सजिलो उपाय छ के, एकदम सजिलो, मैले अस्ति पनि सिकाएको थिएँ। दागो आधा भन्ने प्याटर्नको छोटकरी गराउनु पर्यो भने यो यताकोलाई हटाइदिने अनि यसलाई चाहिँ एउटा धर्को यहाँ पहिला मैले यो जोड्छु, एउटा धर्को चाहिँ यहाँनिर एक्स्ट्रा यसरी थपिन्छ, देयो हुन्छ। यस्तो रे यस्तो भनेर भन्नुभयो भनेको त यस्तो जान्छ रे, खान्छ रे, रे माथि गयो। त्यस्तै अहिले पढेको हाम्रो जागो हादा हो। जागो हादाको सर्टकट गराउनु पर्यो भने चाहिँ अब जागो हादाको यो जालाई चाहिँ एउटा धर्को यहाँ थपेर जेयो गराउने हो। यसरी रागो उरागो हादा भन्ने प्याटर्न छ भने रेयो गराउने हो। न्यागो हादा भन्ने प्याटर्न आउँछ अलि समयपछि क्वेसनवाला, अहिले भन्दाखेरि तपाईँ कन्फ्युज हुनुहुन्छ। अनि न्यागो हादा यस्तो आयो भने तपाईँको यसलाई पनि गो हादालाई काटेर चाहिँ नेयो गराउने एउटा धर्को थपेर, यस्तो खालको भर्याङवाला नेयो गराउने हो।
यसरी आउँछ, यो पछि आउँछ, सबै एउटा धर्को थप्ने अनि यो थप्ने हो। त्यही भएर जागो आधा औ भनेर भन्नुभयो भनिलाई चाहिँ सर्टकटमा औ रे। अब सँगै खाना खाउँ भनेर कसैले भन्यो, खाची फाबुल मकुप्सिदा, तपाईँले इन्डाइरेक्ट स्पिच गराउनु पर्यो। खाची फाबुल मग्जाको हेस्सयो, सँगै खाना खाउँ भनेर भन्नुभयो पनि भन्न सक्नुभयो। खाची फाबुल मग्जे यो, सँगै खाना खाउँ रे, के भन्यो उसले, सँगै खाना खाउँ रे, को भ्याउँछ र आदि इत्यादि तपाईँले सर्टकटमा भन्नुहुन्छ के। त्यही भएर जागो आधालाई जे हो पनि भन्न सक्नुभयो। अब यसरी नै छुटकरी फेरि नेगेटिभ जिमाल जागो आधा पनि हुन्छ। जिमाल जागो आधा नगरौँ भनेर भन्नुभयो, यस्तो भन्न पर्यो भने त्यसको नेगेटिभ सर्टकट चाहिँ जिमाल जे हो, केही गाह्रो छैन। यो जिमाल त यहीँ छँदैछ, जागो आधालाई हामीले जे हो गरेको लास्टमा, यति मात्रै। यति कुरा पनि घोक्न पर्यो, जान्नु पर्यो क्या, धेरै कुरा जान्नुपर्छ यो कोरियामा चाहिँ ग्रामरहरू बुझ्नको लागि। तपाईँलाई मेजुल छिनमा जसरी पनि दिन सक्छ। ल मग्जाको हेसयो खाउँ भनेर भन्नुभयो, भन्न खोजेको यो, यसले डाइरेक्ट बोल्ने मान्छेले मकुपसिदा भनेको थियो होला नि त, मकुपसिदा खाउँ भनेको थियो होला अथवा मग्जा खाउँ भनेर भनेको थियो होला, यसरी भनेको थियो होला। त्यसलाई हामीले इन्डाइरेक्ट गराउँदाखेरि मग्जाको हेस्सयो खाउँ भनेर भन्नुभयो भनेर गरायो। खाउँ रे भनेर सर्टकटमा गराउनु पर्यो भने मग्जे हो खाउँ रे, के भन्यो उसले, खाउँ रे, सँगै लन्च खाची छम्सीमुल मग्जे हो, सँगै लन्च खाउँ रे, यसरी मग्जे हो, नौलो शब्द सुनिन्छ मग्जे हो, मग्जाको हेस्सयो भन्न खोजेको यसकै सर्टकट हो। अब खाजी माल्जाको हेस्सयो नजाउँ भनेर भन्नुभयो, नेगेटिभ प्याटर्नमा छ, नजाउँ भनेर भन्नुभयो खाजी माल्जाको हेस्सयो, के भन्नुभयो उहाँले, नजाउँ रे आज, झन् म कपडा सपडा लाएर आइसकेको, झन् नजाउँ रे, नजाउँ भनेर भन्नुभयो, नजाउँ रे भन्नु पर्यो भने खाजी माल्जाको हेस्सयोको सर्टकट खाजी माल्जे हो। यहाँ पनि जे हो नै हो क्या आउने, यो खाजी माल्दा त नेगेटिभ भइहाल्यो, खाजी माल्दा, यहाँ चाहिँ जागो हेस्सयोको सट्टामा चाहिँ जे हो यसरी। अब यहाँ जागो हेस्सयो आए पनि जागो हेयो आए पनि पछाडि जे हो नै जोड्ने गरिन्छ प्राय। अब अर्को, यतिसम्म त प्राय विद्यार्थीले जाने हुन्छन्, बिचरा यस्तो खालको वाक्य आयो भने विद्यार्थी टुवा परेर कन्फ्युज हुने गर्छन्। हो, यो चाहिँ एकदमै इम्पोर्टेन्ट, इ.पि.एस को इक्जाम दिएर आएका विद्यार्थीलाई नि बिचरा थाहै हुँदैन यो। ल उल्कायो भनेर क्वेसन गर्यो अथवा नुनगे अतेयो, उल्कायो भनेको हामीले यस्तो गरौँ कि औँ कि भनेर भनेको, यो पनि प्रस्ताव हो। अनि नुनगे अतेयो यस्तो गर्दा कस्तो हुन्छ भनेर चाहिँ यो पनि प्रस्ताव हो। अब यहाँ देख्दाखेरि के हुन्छ भने क्वेसन मार्क देखिन्छ लास्टमा, अनि क्वेसन मार्क देखेर यसलाई चाहिँ इन्डाइरेक्ट स्पिच गराउँदाखेरि विद्यार्थीहरूले चाहिँ न्यागो आधा जोड्ने होला, प्रश्न आयो भने त न्यागो आधा जोड्ने हो कि भनेर न्यागो आधाले जोडेर गराउन चाहिँ पाइँदैन। यो अन्तिममा प्रश्न जस्तो देखिए पनि यो प्रश्नवाला छिलमुनवाला क्वेसन होइन, यो छेआनवाला क्वेसन हो। बुझ्नुहोस् है, यहाँ छिलमुनवाला क्वेसन होइन, यो प्रश्नवाला होइन, छिलमुनवाला होइन, छेआनवाला हो, यो प्रस्ताववाला हो। यो प्रस्ताव हो, सँगै यस्तो गरौँ कि भनेर प्रस्ताव गरेको। त्यही भएर प्रस्ताव गर्दाखेरि जोड्ने ग्रामर भनेको जागो आधा नै हो, न्यागो आधा होइन। ल हेर्नु होला, यहाँ फोङले के भन्यो, छन्नके खाच्ची यङवा फोरा खालकायो, यहाँ एउटा गोलो छुटेको छ, यङवा फोरा खालकायो बेलुका सँगै फिल्म हेर्न जाने कि भनेको छ यसले। अब यसको इन्डाइरेक्ट स्पिच गराउनु पर्यो भने फुवाङसिका फुवाङजीले छन्नेके खाची बेलुका सँगै यङवा फोर खाजाको छ्यान हेस्सयो जाउँ भनेर प्रस्ताव गर्नुभयो अथवा हेस्सयो भनेर भन्नुभयो। फुवाङसिका छन्नेके खाची यङवा फोर खाजाको हेस्सयो जाउँ भनेर भन्नुभयो, जाउँ भनेर प्रस्ताव गर्नुभयो। उसले प्रस्ताव गरे हो नि त, आज फिल्म हेर्न जाने कि भनेर प्रस्ताव गरेको। त्यही भएर मैले अघि पनि भने लास्टमा चाहिँ छ्यान आधा, हादा, मार हादा, योछाङ आधा जस्ता शब्दहरू आउन सक्छ। यो ए छ्यान हेस्सयो भनेकै हेस्सयो मात्रै लागे पनि तपाईँले केही फरक पर्दैन। छ्यान आधा भनेको प्रस्ताव गर्नु, त्यही भएर यसको अर्थ भयो फुवाङजीले चाहिँ बेलुकासँगै फिल्म हेर्न जाउँ भनेर प्रस्ताव गर्नुभयो, यानि कि भन्नुभयो। एउटा यो अलिकति तल लागौँ, यहाँ यङवा गराउन पर्ने, मेरो टाइपिङमा मिस्टेक छ, तपाईँहरूले सच्याउनु होला। ल वाङमिनले के भन्यो, खाची छिबे खानुन के अतेयो, सँगै घर जाँदा कस्तो हुन्छ? बजारतिर गएका रहेछन्, मेरो टाइम लाग्छ, म त एकछिनपछि जान्छु, तँ जाँदै गर भन्यो होला कसैले। अनि होइन, सँगै घर जाँदा कस्तो हुन्छ त नि भनेर उसले प्रस्ताव गर्यो, केही गर्यो, सँगै घर जाँदा कस्तो हुन्छ भन्यो यसले। अब यसको इन्डाइरेक्ट स्पिच गराउन पर्यो, यो त छिकजब वाफपमा थियो, खान्जब वाफप गराउन पर्यो भने वाङमिन सिका, वाङमिनजीले चाहिँ खाच्ची खाजाको यो छङ हेस्सयो, सँगै जाउँ भनेर अनुरोध गर्नुभयो, सँगै जाउँ भनेर भन्नुभयो। तपाईँले यो छङलाई हटाएर हेस्सयो मात्रै नि भन्न सक्नुभयो के। खाची खाजाको मारेसयो, खाची खाजाको यो छङ हेस्सयो, खाची खाजाको छ्यान हेस्सयो, खाची खाजाको मालसुम हेस्सयो, मालसुम हाँसेसयो, सबैको कुरा एउटै हो। बुझ्नुभयो कि बुझ्नु भएन फेरि समस्या? ल मधुले फेरि अर्को डायलग बोल्यो, के बोल्यो? खाची छिबे खायो, खायो, ओहो यहाँ त बसिता उप्सिता केही पनि छैन, अयो आयो छ, यसमा त मैले त दागो आधा जोडिदिन्छु भनेर यहाँ दागो आधा जोडेर भएन। नर्मल खालको कन्डिसनमा दागो आधा जोड्नुहुन्छ नि त तपाईँले। रामले छनुन छिबे खायो म घर जान्छु भनेर भन्यो भने तपाईँले रामसिका छिबे खान्दागो हेस्सयो भनेर गराउनुहुन्छ, त्यो पढिसकेको ग्रामर हो। नर्मल खालको वाक्यलाई तपाईँले दागो आधाको अगाडि नुन अथवा न मध्ये एउटा जोडेर भयो भने एडजेक्टिभमा जोड्न पर्दैन, यसरी जोड्ने एउटा ग्रामर थियो, हामीले पढिसकेको हो। फेरि यो नर्मल म घर जान्छु भनेर रामले भनेको भए रामसिका छिबे खान्दागो हेस्सयो भनेर गराइन्थ्यो हामीले। तर यहाँ खायो, ए यो त नर्मल खालको बसिता उप्सिता छैन के रे भनेर यसरी जोडेर भएन, किनकि यहाँ खाच्ची शब्द छ, यसले सँगै घर जाउँ भने प्रस्ताव हो यो पनि। यहाँ अयो आयो देखेर प्रस्ताव होइन भन्न मिल्दैन, प्रस्तावै हो। प्रस्ताव हो भने दागो आधा जोड्न पाइएन, यसमा पनि जागो आधा जोड्न पर्यो। माधुसिका खाच्ची खाजाको हेस्सयो, मधुजीले त सँगै जाउँ भनेर भन्नुभयो, यसरी गराउनु पर्यो। कुरा बुझ्नुभयो? बुझ्यो नि कुरा? ल यो कुरा एकदमै इम्पोर्टेन्ट छ यहाँ। तपाईँले यति कुरा यहाँ बुझ्नुपर्ने कुरा, ए बसिता उप्सिता लास्टमा आयो त्यसको इन्डाइरेक्ट गराउँदा नि जागो आधा जा भनेर कसैले भनेर भन्यो, यहाँ मैले उन्दोङ आजा भनेको थिएँ, त्यसरी जावाला आयो भने नि त्यसको इन्डाइरेक्ट जागो आधा, खाच्ची डट डट अयो आयो भनेर यस्तो प्याटर्नमा आयो भने त्यसको इन्डाइरेक्ट स्पिच गराउँदा जागो आधा नै जोड्ने हो। अनि नेगेटिभको प्याटर्न पनि मैले यहाँ केही सिकाइसकेपछि लास्टमा उल्कायो भनेर कसैले यस्तो प्रस्ताव गर्यो भने नि जागो आधा नै जोड्ने हो। नुन के अतै हो भनेर कसैले भन्यो भने त्यसमा पनि जागो आधा नै जोडेर इन्डाइरेक्ट स्पिच गराउने हो। इन्डाइरेक्ट स्पिच जागो आधा त्यतिखेर जोडिन्छ जतिखेर मान्छेले प्रस्ताव गर्छ, यस्तो गरौँ औ औ भनेर भनेको कुरालाई चाहिँ जागो आधा जोडेर औ भनेर भन्नुभयो भन्ने ग्रामर गराइन्छ। बस यति सम्झिने हो। अब जागो आधा जोड्दाखेरि फुल्क्यो छिकमा कुनै असर गर्दैन भनेर जान्न पर्यो तपाईँले। अब ब फुल्क्यो चिक छ, बलाई हटाएर उ थप्छु भन्न परेन। द फुल्क्यो चिक छ, दलाई चाहिँ र गराउँछु भन्न परेन है, कुनै पनि परेन। स फुल्क्यो चिक छ, सलाई मैले हटाउँछु, फाछिममा स झुन्डे हटाउँछु, केही गर्न परेन, किनकि यसको पछाडि जागो आधा जोड्दाखेरि जा भनेको स्वर वर्णबाट सुरु भएपछि यो कुनै रुल के अरे यो इरेगुलरको रुलहरू सम्झिरहनै पर्दैन, यहाँ लाग्दैन, सिधै जोडिदिने हो। भिएसटी निकाल्ने, फुल्क्यो चिक भए पनि फुल्क्यो चिक नभए पनि ड्याङ्गै जोडिदिने हो। हो, त्यतिखेर मात्रै दिमाग पुऱ्याउने
त्यो जाँदा हाल्दाखेरि त्यसमा चाहिँ पहिले भिएसटीमा अर्थात् जोडेर त हुँदैन, जस्तै हिजो यस्तो गरौँ भनेर आज यस्तो कुरा निकाल्दाखेरि
हो। सुरुमा हुँदैन, जोड्दैन, जोड्दैन,
गर्दैन नि है। अब जस्तै खादामा चाहिँ खास जाको हाता हेर्छ हेऱ्यो यसरी हुँदैन नि है।
हुँदैन, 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 त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यो उतापट्टि दागो आधामा हुन्थ्यो, दागो आधामा के हुन्थ्यो भने म घर जान्छु भनेर भनेको भए खान्दाको यसै हुन्थ्यो। म घर गएँ, म त हिजो यस्तो गरेँ भनेर कसैले पास्ट टेन्समा भनेको भए है, अनि त्यतिखेर तपाईँले चाहिँ खासयो भन्ने शब्द आयो भने चाहिँ खात्ताको हेसयो भनेर गराउनुहुन्थ्यो कि। त्यहाँ पास्ट पनि हुन्थ्यो, फ्युचर टेन्स पनि म त भोलि पोखरा जानेछु भन्दाखेरि खालकराको हेसयो भन्ने हुन्छ। फेरि त्यहाँ ग्रामर कतिको सम्झिनु भएको बिचरा, ग्रामर त धेरै सम्झिनुपर्छ, मैले अलिकति यसलाई त सारेँ। मैले भन्न खोजेको योभन्दा अगाडि हामीले यो दागो आधा भन्ने जुन ग्रामर पढेको थियो नि, यसमा चाहिँ ल मानौ कसैले चाहिँ मक्ताबाट भन्यो, ल मक्ता मक्ता भन्ने प्रयोग गरेर मैले खाना खान्छु भन्यो, म गयो भन्यो, कसैले डट डट म गयो भन्यो भने हामीले यसको इन्डाइरेक्ट स्पिच गराउँदाखेरि मङ्नुन दागो हेसयो, अलिक कर्सिभ भयो ल, मङ्नुन दागो हेसयो, खान्छु भनेर भन्यो भनेर गराइन्छ प्रेजेन्ट टेन्सको लागि। कसैले डट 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 मकसयो खाएँ भनेर भन्यो भने पास्ट टेन्समा भनेको कारणले गर्दा हामीले चाहिँ मकसलाई चाहिँ हेर्नु यो कर्सिभ भएर अक्षरै नराम्रो भयो कि अहिले नआत्तिकन लेख्नु पर्यो। मकत्तागो हेसयो, खाएँ भनेर भन्यो, यो खान्छु भनेर भन्यो, खाएँ भनेर भन्यो, मैले त खाइसकेँ भनेर भन्यो, यो खान्छु भनेर भन्यो, यसरी गरिन्थ्यो। फ्युचर टेन्सको लागि हो भने कसैले भन्यो ल मैले डट डट मकुल कयो, मकुल कयो, यसरी इन्भर्टेड कमा भित्र कसैले भन्यो भने तपाईँले मकुल खानेछु, खाइसकेका छैन एकछिनपछि खानेछु भनेर भन्यो भन्दाखेरि तपाईँले यसको इन्डाइरेक्ट स्पिच चाहिँ खानेछु भनेर भन्यो भन्दाखेरि के भन्नुहुन्थ्यो? मकुल करागो हेसयो, यसरी गराउनुहुन्थ्यो। मैले यो दागो आधा भन्ने प्याटर्नमा सम्पूर्ण टेन्समा, नेगेटिभमा, पोजिटिभमा हर चिज सिकाएको छु फर्मुला। घोक्ने नघोक्ने तपाईँहरूको कुरा हो, कति घोक्नु भएको है। तर अहिले तपाईँले सोधेको क्वेसन के हो भने जागो आधा भन्ने जुन ग्रामरमा यसरी आउँछ कि आउँदैन अगाडि पास्टमा भन्ने कुरा आउँदैन। प्रस्ताव हो, यस्तो गरौँ भनेर भन्ने हो। हिजो अस्ति चाहिँ गरिसकेको चिजलाई चाहिँ प्रस्ताव हुँदैन। त्यही भएर जागो आधाको केसमा यो त भयो, दागो आधाको केसमा आउँछ यसरी। दागो आधाको अगाडि चाहिँ पास्ट पनि आउन सक्छ, फ्युचर पनि चाहिँ आउन सक्छ है। गेट्टाको पनि हुन्छ के, तपाईँले उल कराको नबुझे गेट्टाको हुन्छ, फेरि गेट्टा आयो भने धागो हुन्छ, उल कदा आयो भने उल करागो जोड्नुपर्छ यसमा, फेरि नाउनको जस्तो जोड्नुपर्छ। त्यो फरक फरक फर्मुला छ। अब घोक्ने नघोक्ने तपाईँको कुरा, मैले डिटेलमा पढाएको छु त्यो ग्रामर। हामीले जुनसुकै च्याप्टरको पनि ग्रामर पढ्दाखेरि किताबले सिकाएको मात्रै सीमित थोरै पढेकै छैनौँ, एडभान्स तरिकाले पढेछौँ है। यसमा पनि तपाईँले सोधेको क्वेसन के, यो जागो आधाको अगाडि अत आत जस्ता अथवा गेस जस्ता शब्दहरू यहाँ खाजाकोलाई चाहिँ अनि खाच्चाको अथवा खाकेच्चाको यस्तो आउँछ त भनेर भन्नुभएको यहाँनिर चाहिँ अस आस पनि आउँदैन, गेस पनि आउँदैन यहाँनिर, किनकि यसमा सिधै आउँछ त्यत्तिकै। ल त्यो आउँदैन। अब लागौँ प्र्याक्टिसतिर। केही क्वेसन सोध्नु छ? फोगिवा खाच्ची मुन्जाङोल फाकुसेयो, फाकुसेयो भनेको बदल्नुहोस्। इक्जाम्पलमा दिए जस्तै वाक्यलाई बदल्न पर्यो तपाईँले। मधुले के भन्यो? खाच्ची छाकप जाङोल छङ्सो हाप्सिदा, सँगै काम गर्ने ठाउँ सरसफाइ गरौँ भनेर भन्यो। अनि माधुसिका खाच्ची छाकप जाङोल छङ्सो हाजाको यसयो, सँगै चाहिँ काम गर्ने ठाउँ सरसफाइ गरौँ भनेर भन्नुभयो भनेर इन्डाइरेक्ट स्पिच गराएको छ।